हेलो साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीहरूले यो भिडियो मार्फत हजुरहरूलाई ड्रैगन फ्रुट खेती गर्ने तरिकाको बारेमा सम्पूर्ण जानकारी गराउनेछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, अब लागौँ भिडियोतर्फ। ड्रैगन फ्रुट सिउडी प्रजातिको बिरुवा हो। यसलाई पिटया नामले पनि चिनिन्छ र यसको वैज्ञानिक नाम हाइलोसेरस अन्डाटस हो। यसको लहरा टेन्ड्रिल ड्रागनको जिब्रो जस्तो हुने हुँदा यसलाई ड्रैगन फ्रुट भनिएको हो। यसको फल यसो हेर्दा प्याजको गानो जस्तो एक दुई पत्र भएको बोक्राभित्रको गुदी बास्नादार रातो तथा कुनै कुनै जातको भने सेतो, बैजनी तथा पहेँलो गुदी हुन्छ। यस फलको स्वाद गुलियो तथा अमिलोपनाको मिश्रण भएको हुन्छ र फलको तौल 200 ग्रामदेखि 1.2 केजीसम्मको हुन्छ र यसको खेती खास गरी Thailand, China, Vietnam, Indonesia, Japan, Mexico, Brazil, Argentina आदि देशहरूमा गर्ने गरेको पाइन्छ। पछिल्लो समयमा यसको खेती नेपालमा पनि व्यापक रूपमा गरिरहेको पाइन्छ। साथीहरू, यी त थियो ड्रैगन फ्रुटको बारेमा छोटो परिचय। अब लागौँ ड्रैगन फ्रुटको राम्रो उत्पादन लिनको लागि के के गर्नुपर्छ भन्ने विषयमा। ड्रैगन फ्रुट उत्पादनको लागि उपयुक्त माटो। यसको खेतीको लागि निकासयुक्त प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको बलौटे दोमट तथा चिम्टाइलो दोमट माटो उपयुक्त मानिन्छ र माटोको पिएच मान 5.3 देखि 6.7 सम्मको राम्रो हुन्छ। अब लागौँ यसको उत्पादनको लागि उपयुक्त हावापानी। यो एक प्रकारको उष्ण प्रदेशीय हावापानीमा हुर्किने बिरुवा हो। यो प्रजातिको बिरुवा वर्षभरि एक नासको पानी पर्ने क्षेत्रमा राम्रोसँग हुर्किने गर्दछ र यसको खेती समुद्र सतहबाट 100 देखि 800 मिटर उचाइसम्मको क्षेत्रमा व्यावसायिक रूपमा गर्न सकिन्छ र पूर्ण रूपमा सूर्यको प्रकाश लाग्ने स्थान यसको लागि उपयुक्त मानिन्छ। प्रकाश कम परेको अवस्थामा बिरुवाको वृद्धि विकास राम्रोसँग हुँदैन र यसको राम्रो उत्पादन लिनको लागि 20 देखि 30 डिग्री सेन्टिग्रेड तापक्रम उपयुक्त हुन्छ। अब लागौँ नेपालमा खेती गरिने ड्रैगन फ्रुटको केही प्रसिद्ध प्रजातिहरू जस्तै हाइलोसेरस अन्डाटस, हाइलोसेरस पोलिराइजस र सेलेनिसेरस मेगाल्यान्थस आदि हुन्। त्यसैगरी अब लागौँ ड्रैगन फ्रुटको लागि जमिनको तयारी तथा बिरुवा रोप्ने तरिकातर्फ। बिरुवा लगाउन जमिनलाई राम्रोसँग खनजोत गरी प्रशस्त मात्रामा प्राङ्गारिक मल मिसाई माटो हल्का तथा बुरबुराउँदो बनाउनु पर्छ। बिरुवा रोप्दा लाइनदेखि लाइनको दूरी 2.5 मिटर र बोटदेखि बोटको दूरी 2 मिटर गराई रोप्नु पर्दछ। यसरी बिउ अथवा बिरुवा लगाउँदा एक हेक्टरमा 8000 बिरुवा र 2000 पोल लाग्दछ। प्रत्येक पोलको वरिपरि 30 सेन्टिमिटर फरक पर्ने गरी 4वटा बिउ वा बिरुवा रोप्नुपर्छ। सोझै बिउ रोप्दा 5 सेन्टिमिटर गहिराइमा र कटिङ बिरुवा रोप्दा भने पोलिथिन ब्यागमा जति गहिराइमा बिरुवा गडेको छ त्यसै अनुसार गाड्नुपर्छ र बिरुवालाई केही मात्रामा पोलतर्फ ढर्काएर रोप्नुपर्छ। बिरुवा सारिसकेपछि हल्का सिँचाइ गरेर बिरुवाको वरिपरि पराल र खरको छापो दिनुपर्छ, जसले गर्दा माटोमा रहेको चिस्यानलाई जोगाएर राख्न मद्दत गर्दछ। त्यसैगरी अब लागौँ बिरुवा प्रसारण गर्ने तरिकातर्फ। ड्रैगन फ्रुटको प्रसारण कलमी तथा बिउबाट गरिन्छ र 25 देखि 30 सेन्टिमिटर लामो काण्डको टुक्रालाई पोली ब्यागमा रोपेर नर्सरीमा हुर्काइन्छ र 3 महिनापछि बिरुवा रोप्न लायक हुन्छ। अब लागौँ ड्रैगन फ्रुटमा मलखाद व्यवस्थापन। बिरुवा रोप्ने प्रत्येक खाल्डोमा 7 देखि 10 केजी राम्ररी कुहिएको गोबर मल, 100 देखि 200 ग्राम बोकासी मल र 30 ग्राम डिएपी, 25 ग्राम एमओपी म्युरेट अफ पोटास, 25 ग्राम क्लोरोपाइरिफसको धुलो मिसाई माटोलाई राम्रोसँग मिलाउनु पर्दछ।
वनस्पतिक वृद्धिको अवस्थामा नाइट्रोजनयुक्त तथा फूल फुल्न सुरु गरेपछि डिसेम्बर मार्चसम्म मल दिन बन्द गर्नुपर्दछ। तर वनस्पतिक वृद्धिको अवस्थामा 2 हप्ताको फरकमा पातमा फोलियर स्प्रे गर्नु राम्रो मानिन्छ। बिरुवामा मल कति दिने र कसरी दिने भन्ने कुरा बिरुवाको वृद्धि विकासको अवस्थामा भर पर्दछ। प्रत्येक 2 वर्षको बिरुवाको लागि नाइट्रोजन 200 ग्राम, फस्फोरस 100 ग्राम र पोटास 15 ग्राम मल दिनुपर्दछ। त्यसैगरी 3 वर्षे बिरुवाको लागि नाइट्रोजन 500 ग्राम, फस्फोरस 200 ग्राम र 400 देखि 500 ग्राम पोटास दिनुपर्दछ। त्यसैगरी 4 वर्षको बिरुवाको लागि 500 देखि 800 ग्राम नाइट्रोजन, 400 देखि 500 ग्राम पोटास प्रति बोटमा दिनुपर्दछ। यसै मात्रालाई अन्य 5 देखि 6 वर्षलाई पनि कायम गर्न सकिन्छ। त्यसैगरी अब लागौँ बिरुवाको काटछाँटतर्फ। खास गरी बिरुवाको सामान्य अवस्था हेरी बिरुवामा केही कस्तो आकार दिने हो सोही अनुसार काटछाँट गर्नुपर्दछ। यसलाई बीचमा खुल्ला तथा छाता जस्तो आकारमा बनाउनु उपयुक्त हुन्छ। त्यसैगरी अब लागौँ सिँचाइ तथा निकासतर्फ। यसको बोटको वृद्धि अनुसार पानीको आवश्यकता बढ्दै जान्छ। फलको विकास भइरहेको अवस्थामा पानीको अभाव हुनु हुँदैन, तर बोटको फेदमा पानी जमेमा जरा कुहिन सक्दछ। तसर्थ पानी सिँचाइ गर्दा फेदमा नपर्ने गरी रिङ आकारको कुलेसो बनाएर वरिपरि दिनुपर्दछ। गर्मी मौसममा 5 देखि 7 दिन बिराएर पानी सिँचाइ गर्नुपर्दछ र मलखाद दिएपछि सिँचाइ दिनु नितान्त आवश्यक हुन्छ। तर भर्खर रोपेको बिरुवामा चिस्यान बढी हुने गरेर पानी दिनु हुँदैन, बरु सुक्खा भएपछि मात्र पानी दिनु राम्रो मानिन्छ। त्यसैगरी अब लागौँ बाली भित्र्याउने, उत्पादन र बाली भण्डारणतर्फ। फल तयार भइसकेपछि फलसँग जोडिएको टर्मिनल पेटल रातो भएर जान्छ र फलको तलको भाग सुन्निएको जस्तो देखिन्छ। पहिलो चक्रको बालीको तयारी जुनदेखि अक्टोबर र दोस्रो चक्रको बालीको तयारी डिसेम्बरदेखि जुनमा तयार हुन्छ। ड्रैगन फ्रुट फुल लागेको 30 देखि 50 दिनमा तयार हुन्छ। प्रति वर्ष 5 देखि 6 बाली चक्रको फसल लिन सकिन्छ र फललाई 5 डिग्री सेन्टिग्रेड तापक्रम र 90% सापेक्षिक आर्द्रताको अवस्थामा 40 दिनसम्म राख्न सकिन्छ। र पहिलो वर्षमा प्रति पोल 8 देखि 10 वटा फल लाग्दछ र मुख्य सिजनको रूपमा असोज फागुन महिनालाई लिन सकिन्छ। सिउडी फलको उत्पादन प्रति रोपनी 250 देखि 300 केजीसम्म हुने गर्दछ र बिरुवामा 1.5 देखि 2 वर्षपछि फल लाग्न सुरु गर्दछ। एक पटक लगाएको बिरुवाले 15 देखि 20 वर्षसम्म फल दिन सक्छ। बिरुवा जुन महिनामा फुल्न सुरु गर्दछ र अक्टोबर महिनासम्म फुलिरहन्छ। साथीहरू, आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।